दुर्गा प्रसाई न्याय पाउँछन्, ती लगायतका सबैले पाउँछन्, फेरि उहाँले मात्रै होइन, उहाँले सबैले न्याय पाउँछन्। न्याय पाउने प्राप्त आधार र कारणहरू पनि छन्, तथ्य र प्रमाणहरू पनि छन्। राज्यले फन्डामेन्टल्ली त्यहाँ तिनवटा चाहिँ नि अन्तर्राष्ट्रिय अपराधहरू, राष्ट्रिय गान बजाइराखेको बेला अश्रु ग्यास हान्ने विषय चाहिँ विश्व इतिहासको मानवताको त्यो पराकाष्ठा हो।
दर्शकवृन्द नमस्कार। आज हामीसँग वरिष्ठ अधिवक्ता महेन्द्र जंग शाह हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
धन्यवाद।
अहिले समसामयिक विषयवस्तु त भनि नै हालेँ, पहिला कार्यक्रमको सुरुवात मैले यहाँबाट गर्न चाहेँ। जसरी दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ, बहस चलिरहेको छ उहाँको, के दुर्गा प्रसाई जेल जान सक्छन् अथवा सम्भावित के देख्नु भएको छ? यहाँबाट सुरु गरौँ न कार्यक्रम।
होइन, अब त्यो अहिले त्यो जुडिसियल प्रोसेसमा छ होइन। सरकारी वकिलले त्यो अभियोजनको तर्फबाट बहस सके। आजबाट चाहिँ दुर्गा प्रसाईकै त भन्दा पनि जो जो व्यक्तिहरू चाहिँ नि अहिले जुन राजावादीको हैसियतबाट पक्राउ भएको छन् नि, ती व्यक्तिहरूको प्रतिरक्षा आजबाट चाहिँ सुरु भएको छ,
ए, प्रतिरक्षा आजबाट सुरु भयो भन्न खोजेको दुर्गा प्रसाईदेखि लिएर विभिन्न आजबाट
को तर्फबाट बहस चलिरहेछ।
बहस चलिरहेको छ। सम्भावित घटना के देख्नुहुन्छ यसमा?
होइन, यो चाहिँ वास्तवमै तपाईँ हामीले म एज ए स्टुडेन्ट अफ लका हिसाबले भन्ने हो भने राज्यले गम्भीर मानवाधिकारको उल्लङ्घन गरेको छ।
राज्यले।
राज्यले जस्तो चैत 15 गतेकै घटनाका सन्दर्भमा मेरो एउटा ओपिनियन छ, त्यो ओपिनियन मैले सेयर पनि गरिसकेको छु। राज्यले फन्डामेन्टल्ली त्यहाँ तिनवटा चाहिँ नि अन्तर्राष्ट्रिय अपराधहरू, जस्तो मानवता विरुद्धको अपराध, राष्ट्रिय गान बजाइराखेको बेला अश्रु ग्यास हान्ने विषय चाहिँ विश्व इतिहासको मानवताको त्यो पराकाष्ठा हो, मानवता विरुद्धको त्यो पराकाष्ठा हो। एउटा त्यो विषय इस्टाब्लिस हुन्छ। अर्को विषय जुन गोली प्रहार गर्ने जुन क्रिया भएर मान्छेको हत्या गर्ने जुन प्रश्न छ र केही चाहिँ नि के अरे घाइते र अपाङ्ग भएर अहिले अस्पतालमा बसिराखेको अवस्था छ, त्यसले राज्यले युद्ध अपराधको अवस्था सिर्जना गरेको भन्ने एउटा दुईटा विषय त्यो देखिन्छ। अर्को विषय एउटा चाहिँ तपाईँ हामीको बिचमा चाहिँ नि अत्यन्त एउटा चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा भनौँ न, यो लिबरलाइजेसनको कन्सेप्टमा, ग्लोबलाइजेसनको कन्टेस्टमा, प्रविधिका हिसाबमा, यो अहिले एआईको कन्टेस्टमा चाहिँ नि आर्टिकल 9 भन्न बित्तिकै चाहिँ के भन्छ, राइट टु चाहिँ नि फ्रिडम अथवा right to freedom of opinion, त्यसको विरुद्धमा प्रहार गरेर के भयो भने राज्यले चाहिँ नि हामी अन्तर्राष्ट्रिय जगतमा हामीले जुन व्यक्त गरेको प्रतिबद्धता छ सन्धि मार्फत, त्यसको उल्लङ्घन गरेर शान्ति विरुद्धको अपराध गरेको अवस्था हो। हेर्नुहोस् है, यो तिनवटा कन्टेस्ट अहिले जीवितै छ। खैर केही ओपिनियनहरू इन्टरनेसनल कम्युनिटीबाट केही ओपिनियनहरूका आउने क्रम जारी छ। एमनेस्टी इन्टरनेसनलको विषय, राष्ट्रिय मानवाधिकार आयोगले यस विषयमा छानबिन गरिराखेको विषय र यो तिनकुने घटनामा जुन राज्यले गरेको अपराध छ, त्यो अपराधका विषयमा चाहिँ नेपालको चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय कम्पिटेन्ट भएन है, अथवा यसको प्रोपर इन्भेस्टिगेसन भएन है भन्ने विषयमा पनि दुई चारवटा विषयमा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा पत्राचार पनि भएको अवस्था छ राज्यको पर्सपेक्टिभमा त्यो। अर्को विषय चाहिँ राज्यले चाहिँ नि तपाईँले नाम लिएको व्यक्ति लगायतका 40-50 जनाका विरुद्धमा चाहिँ नि अत्यन्तै जघन्य प्रकृतिको तथ्य र प्रमाणले स्थापित नहुने प्रकृतिको विषयका सन्दर्भमा चाहिँ राज्य विरुद्धको अपराध, आपराधिक उपद्रव, साङ्गठनिक अपराधका विषयमा चाहिँ नि के अरे अभियोजन गरिराखेको अवस्था, त्यो किसिमको अवस्था छ। फर्चुनेटली मैले पनि त्यो सौभाग्य प्राप्त गरेँ, जो थुनामा भएका व्यक्तिहरूको पक्षबाट हाम्रो के अरे ड्यु प्रोसेस अनुसार सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको बहस पैरवी गर्ने मध्येको म पनि त्यो थिएँ। र वैचारिक रूपमा पनि म आफू गणतन्त्रात्मक शासन प्रणालीभन्दा राष्ट्रसत्तात्मक शासन प्रणाली उपयुक्त हो भन्ने विचार राख्दछु।
व्यक्त
र अहिलेकै त्यही मिसिल त्यही कागजबाट हेर्दाखेरि न्याय दुर्गा प्रसाई समेतकाले न्याय प्राप्त गर्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अहिले यति मात्रै भन्न सकेँ।
भन्नु खोज्नु भएको न्याय पाउँछन् दुर्गा प्रसाईहरूले, सम्भावना छ, आधार के देख्नुहुन्छ?
मैले दुर्गा प्रसाईले न्याय पाउँछन् छ, म त्योमा विश्वास राख्दछु। होइन, विश्वास मैले भने नि तपाईँलाई तथ्य र प्रमाणका आधारमा चाहिँ जस्तो तपाईँको अहिले त त्यो विषय ओपिनियन नगरौँ, किनभने भोलि पर्सि मैले बहस गर्नु पनि छ, बाँकी छ होइन। त्यस कारणले अहिले स्वयं त्यो विषय अदालतमा विचाराधीन भएको कारणले यही हुन्छ भनेर प्रिजम्टिभ एउटा ओपिनियन सेयर गर्दाखेरि त्यो एकातिर कानुन र संविधान विरुद्धको विषय बन्ने विषय भयो। अर्को विषय चाहिँ न्यायको सन्दर्भमा चाहिँ तपाईँ हामी अहिले यही 776 कार्यक्रमबाट चाहिँ चर्चा परिचर्चाको विषय बनाउनु हुँदैन भन्ने एउटा चाहिँ म चाहिँ त्यो
यो त यहाँ रह्यो, यो कुरा चाहिँ यहाँ रह्यो, तर आम जनताको विश्वास अथवा आम जनताले सोच्ने कुरा त के रह्यो भने नि, जुन हजुरले तथ्यमा टेकेर बोलिराख्नु भएको छ त्यसमा त राज्यले नै त्यो आन्दोलनलाई समाप्त पार्न खोजिरहेको थियो, राज्यका नै धेरै त्रुटिहरू भए त्यहाँ छ। तर एक किसिमले भन्ने हो भने त राज्यले नै फेरि दुर्गा प्रसाईलाई उन्मुक्ति होइन कि जेल नै हाल्छ भन्ने जस्तो कुराहरू पनि रह्यो।
होइन यसो। त्यस कारणले हामी त्यो विषयलाई कसरी इस्टाब्लिस गर्न चाहन्छौँ भन्नुहुन्छ भने पार्टिकुलरली उहाँको नाम मात्रै होइन, त्यहाँ कुनै पनि अधिकांश व्यक्तिहरू घटनास्थलबाट चाहिँ नै पक्राउ परेको अवस्था छैन होइन। राज्यका जुन क्रियाले एउटा दूषितता स्थापित गर्छ, बदनियत स्थापित गर्छ, संविधानले निर्दिष्ट गरेको चाहिँ के अरे स्वतन्त्रताको हक उपयोग गर्दाखेरि के अरे राज्य विरुद्धको जघन्य अपराध लगाउँछ, राज्य विरुद्धको जघन्य अपराध लगाउँदा तथ्य र प्रमाणले त्यो कुरा पुष्टि हुँदैन भन्ने विषयका विषयमा हामीले हाम्रो पक्षबाट प्रतिनिधित्व गर्ने विषय जीवितै छ। र यो विषय अहिले कहाँ छ भन्छ, विषयको संवेदनशीलता र हाम्रो न्यायिक मापदण्डको एउटा चाहिँ नि विचारणीय पक्ष के छ भने म विचार दिन्छ।
अदालतमा विचार चलिरहेको छ, बहस चलिरहेको छ।
त्यस कारणले मलाई लाग्छ तपाईँले भने बमोजिमकै जनताको एसपिरेसन हो भने र त्यो जनताको स्वर्णिम चेतनाले त्यो विषयलाई त्यो ढङ्गबाट हेरेको छ भने जनताको दृष्टिकोण र तपाईँले नामाङ्कित गरेका व्यक्तिले चाहिँ न्याय पाउँछन् भन्ने कुरामा चाहिँ विश्वस्त रहौँ अहिलेको हकमा चाहिँ।
यो हजुर
त्यो परिणाम प्राप्त भइसकेपछि त्यो विषयमा थप छलफल गर्ने, थप ड्यु प्रोसेसमा जाने, प्रोसेस इस्टाब्लिस बाई ल त्यसमा आफू जाने भन्ने कुरा जीवितै छ। तर अहिले के भनौँ भने दुर्गा प्रसाई न्याय प्राप्त पाउँछन्, ती लगायतका सबैले पाउँछन्, फेरि उहाँले मात्रै होइन, उहाँले सबैले न्याय पाउँछन्। न्याय पाउने प्राप्त आधार र कारणहरू पनि छन्, तथ्य र प्रमाणहरू पनि छन्। र अहिले यो विषयलाई चाहिँ यहीँनिर चाहिँ के अरे सीमित गरौँ।
होइन, न्याय पाउन सक्ने सम्भावना त कम हुँदै गएको छ नि। जस्तै अहिले अदालतप्रति पनि प्रश्न उठिरहेका छन्, आम नागरिकले हेर्ने नजर फरक बन्दै गइरहेको छ, स्वयं हामी पत्रकारप्रति पनि आम नागरिकले हेर्ने नजर फरक बन्दै रहेको छ। तपाईँले कालो कोट लाउनु भएको छ, वकिलहरूलाई पनि त हेर्ने नजर फरक बन्दै गइरहेको छ नि त। यो सबै ठाउँमा विश्वास घटेको अवस्था त यथार्थ हो नि।
हो
त्यही यथार्थमा टेकेर हेर्ने हो भने त आम नागरिकले अथवा हामीले जुन व्यक्तिको विषयमा हामीले कुराकानी गरिरहेका छौँ उनले पनि न्याय पाउन सक्छन् भन्ने त आम नागरिकमा त्रुटिको अवस्था छ
होइन नि, यसो पार्टिकुलर एउटा पेसा व्यवसायसँग यसलाई जोडेर हेर्नुभन्दा हामीले यसलाई प्रष्ट ढङ्गले के भन्यौँ भने यो गणतान्त्रिक शासन प्रणाली होइन, यो अपराधतान्त्रिक शासन प्रणाली हो, यो टोरीवादी शासन प्रणाली हो।
होइन?
टोरीवादी शासन प्रणाली भन्ने विषयले के इन्डिकेट गर्छ भने यो शून्यवादीहरू शासकमा छन् भन्ने हो।
शून्यवादीहरू शासकमा छन्,
शून्यवादीहरू छन्, के अरे यिनको अज्ञानताका महारथीहरू शासकमा छन्, शासनमा छन्, शासनाधिकारमा छन् र त्यो शासनाधिकारबाट परमाधिकार सञ्चालन गरेका छन् भन्ने विषय हो। अर्को विषय यिनीहरू टपरीवादी पनि हुन्। मैले टपरीवादी भनेको कुनै जात विशेषको सन्दर्भमा जोडेको होइन।
टपरी
टपरीवादी भनेको मैले कुन सन्दर्भमा भनेको छु भने यो नक्कली छ, यो जालजेली छ, यो ठगठागी छ, यो जनता र राष्ट्रका विरुद्धमा छ,
पक्षमा छैन
पक्षमा छैन। त्यस कारणले हामीले यसलाई के भन्यौँ भने टपरीवादी के अरे व्यवस्था हो, यो शासक शासन प्रणाली हो भन्यौँ।
शासन प्रणाली।
यति मात्र भनेनौँ हामीले।
साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू यो मुलुकका शासक छन् भन्ने पनि भन्यौँ। त्यो मात्रै भनेनौँ, तिनका चाहिँ हली गोठाला र भरौटा र भरियाहरूले मुलुक सञ्चालन गरेका कारणले, त्यो शासकीय अयोग्यताका कारणले, आज तपाईँले अहिले जुन प्रश्न गर्नुभयो र आम जनताले त्यो पेसा र व्यवसायलाई हेर्ने जुन दृष्टिकोण बन्यो नि, त्यो बन्यो इन टोटालिटीमा के हो भन्नुहुन्छ भने यो अपराधतान्त्रिक शासन प्रणाली र भ्रष्टतान्त्रिक शासन प्रणालीका कारणले हो। त्यस कारणले यो गणतान्त्रिक व्यवस्था होइन। त्यस कारणले मैले के भनिराखेको छु भन्दाखेरि यो गणतन्त्रभित्र जुन यी तथ्यहरू स्थापित भएर जुन भाष्यहरू निर्माण भयो नि, त्यसका विकल्पमा राष्ट्र स्थापना शासन प्रणाली उपयुक्त छ भन्ने विषयमा आफू कन्भिक्स भएर, आफू मेरो त्यो कन्भिक्सन स्थापित भएका कारणले मैले त्यो विषयको चर्चा गरेको। त्यस कारणले हुन्छन्, यो हुन आवश्यक पनि छ। किनभने उहाँहरूका तथ्यले, उहाँहरूका व्यवहारले, जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई, प्रधानमन्त्रीको पदमा बसेको मान्छे सुशासन समितिको अध्यक्ष भयो।
सुशासन समितिको अध्यक्ष।
हजुर, अब यसलाई के हेर्नुहुन्छ तपाईँ? तपाईँ एकचोटि यसलाई केमा टेस्ट गर्नुहोस् भने गुगलमा टेस्ट गर्नुहोस्, एआईमा टेस्ट गर्नुहोस्। संसारमा संसदीय व्यवस्थाको प्रधानमन्त्री कार्यकारिणी अधिकारको अतिरिक्त सुशासन एउटा समितिको अध्यक्ष बन्छ कि बन्दैन भन्ने हेर्नुहोस्। त्यो शासकीय योग्यताले शासित भएपछि तपाईँले उठान गरेका प्रश्नहरू स्वाभाविक रूपमा आउँछन्, त्यो स्वाभाविक रूपमा ती विषयहरू प्राप्त हुन्छन्। र अर्को विषय के छ भन्नुहुन्छ भने अत्यन्तै जनतासँग जोडिएको विषय के छ भने मैले उहाँलाई सार्वजनिक रूपमा प्रश्न पनि गरेको छु र बारम्बार सोध्ने गरेको प्रश्न के छ भन्नुहुन्छ भने यदि उहाँलाई प्रधानमन्त्री हुँ भन्ने लाग्छ भने राज्यको एउटा यस्तो निकाय देखाइदिनुहोस् जुन निकायमा भ्रष्टाचार छैन भन्ने चिज पुष्टि गर्नुहोस्।
सबै ठाउँमा भ्रष्टाचार भएको छ।
कुनै पनि एउटा निकाय, यस्तो निकाय राज्यको राज्य अधीनस्थ अर्थात् कार्यकारिणी अधीनस्थ एउटा यस्तो त्यस्तो निकाय छ जुन निकायमा जनताबाट रकम नलिकन, गैर कानुनी तरिकाले रकम नलिकन क्रिया हुन्छ भनेर एउटा निकाय पनि उहाँले देखाइदिए हुन्छ।
यो हुनुको कारण के देख्नुहुन्छ?
त्यस कारणले त मैले भने अघि मैले यसको जवाब दिएँ, शासकीय अयोग्यताको प्रश्न मात्रै रहेन, यो प्रणालीलाई, यो पद्धतिलाई र विधि नै कसरी के भयो भन्नुहुन्छ भने के अरे एउटा भ्रष्टाचारीहरूको, तस्करहरूको, दलालहरूको, भरियाहरूको, हलीहरूको, गोठालाहरूको, दासहरूको चाहिँ के भयो भन्नुहुन्छ भने के अरे त्यो छाताभित्र चाहिँ राज्य संयन्त्र रहने प्रणालीको विकास हो। त्यसको आधार के हो भन्नुहुन्छ भने त्यसको आधार भनेको अहिले परिभाषित गरिएको, मेरो दृष्टिकोणमा होइन है फेरि, अहिले परिभाषित गरिएको गणतान्त्रिक शासन प्रणालीको विधि प्रक्रिया र पद्धति हो र त्यो विधि पद्धति र प्रक्रियालाई सञ्चालन गर्ने त्यो शासकीय अयोग्यता रहेका, शासकीय अनैतिकता रहेका, शासकीय दुर्लभता भएका, शासकीय के अरे त्यो क्षमताहीनहरूले शासन गरेका कारणले त्यो परिस्थितिको निर्माण भयो भन्ने कन्क्लुजन हो।
यो परिस्थिति सुरु भयो भनिराख्दाखेरि फेरि ठुला ठुला व्यक्तिहरू पनि समातिएको अवस्था छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियारले मुद्दा दायर गरेको छ पतञ्जलीको विषयमा। यो के हुन सक्छ? सम्भावित
होइन, यो यसको त के हो भन्नुहुन्छ भने यो निर्विकल्प हो, निर्विकल्प।
निर्विकल्प भन्नु खोजेको?
त्यो चाहिँ कुनै पनि त्यस्तो ठाउँ रहेन जुन ठाउँबाट चाहिँ माधव कुमार नेपाललाई चाहिँ मुद्दा हाल्न सकिँदैन भन्ने कुनै पनि ठाउँ रहेन। त्यस कारणले यो अत्यन्तै व्यवस्थापूर्ण र अब नगर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने, समुद्रमाथिको पानी जस्तो भयो क्या यो। समुद्रभन्दा माथिको माधव कुमार नेपालले गरेका जुन क्रिया, भ्रष्टाचारजन्य जुन क्रिया छ, त्यो संसारमा भगवान आउँदा पनि जीवित नरहने अवस्था सिर्जना भयो। भगवानले पनि उहाँलाई के अरे तपाईँको चाहिँ नि चोखाउन नसक्ने अवस्था भइसकेपछि यो अत्यन्तै बाध्यतापूर्ण, व्यवस्थापूर्ण निर्णय गरेर चाहिँ नि उहाँलाई के अरे तपाईँको चाहिँ नि मुद्दा दायर गर्नुपर्ने परिस्थिति सिर्जना भयो।
जोगाउन उहाँले त के भनिराख्नु भएको छ भने मैले खाएको पनि छैन, किन डराउनु, मैले भ्रष्टाचार नै गरेको छैन, मलाई प्रतिशोधको आधारले चाहिँ साधिएको छ, मलाई प्रतिशोधले साधिएको छ भन्ने कुरा पनि उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। प्रतिशोध साधिएको छ, यसमा के देख्नुहुन्छ?
होइन, अपराध शास्त्रले परिभाषा गरे अनुसार, अपराधको अभियोग लाग्ने व्यक्तिले बोल्ने भाषा जो माधव नेपालजीले बोलेका छन् त्यही भाषा हो भन्ने नै हो।
म निर्दोष छु भन्ने
त्यो उहाँको चाहिँ के अरे अपराध शास्त्रले, अझ क्लियरली बुझ्नुहोस् है यसलाई, अपराध शास्त्रले परिभाषा गरे मुताबिकको आरोपित व्यक्तिले गर्ने दाबी र बोल्ने वाक्यांश त्यही हो जो माधव नेपालले चाहिँ बोलेका छन्।
भन्न खोज्नु भएको उहाँ निर्दोष चाहिँ हुनुहुन्न, उहाँ दोषी नै हुनुहुन्छ भन्न खोज्नु भएको हो,
त्यसमा त कुनै शङ्कै छैन। त्यो पनि छलफलको विषय हो। र माधव नेपालले भ्रष्टाचार गरेन भन्ने विषयमा के अरे जङ्गलका रुखहरू, जङ्गलका जनावरहरू, तपाईँ हामीलाई अगाडि भएका निर्जीव वस्तु पनि विश्वास गर्दैन।
त्यस्तो लाग्छ? हेर्नु त, कुनै समय अगाडि
त्यसकारण तपाईँले मैले भने नि, यो त प्रणाली नै त्यही हो, पद्धति नै त्यही हो, विधि नै त्यही हो।
त्यही नै हो, कुनै
त्यस कारणले यो विषय के छ भन्नुहुन्छ भने if but so either neither भन्ने केही पनि लाग्दैन यसमा।
अनि अहिले नै छानबिन गर्नुपर्ने अवस्था चाहिँ त्यस्तो के आइलाग्यो?
होइन छ नि, त्यो त मैले अघि भने नि।
मुद्दा नै दायर गर्नुपर्ने अवस्था के आइलाग्यो भने
अब के हुन्छ हेर्नुहोस्, मुद्दाका विषयमा के हुन्छ भने म्यादको प्रश्न हुन्छ, उजुरी दिएको मितिका प्रश्न हुन्छन्, छानबिन समितिको के अरे समयावधिको प्रश्न हुन्छ। अझै पनि विशेष गरिकन अझै अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग हो। त्यो आयोगका संवैधानिक सीमाहरू छन्। त्यसले के विषय हेर्छ? भ्रष्टाचार निवारण ऐन 2059 को विषय हेर्छ। त्यसका विषयमा समयावधिका प्रश्नहरू पनि छन्, समयावधिका प्रश्न छ। इस्युको ग्राभिटी के छ, इस्युको ग्राभिटी के छ, त्यसमा संलग्न व्यक्तिहरू को को छन्, त्यसमा संलग्न भएका व्यक्तिहरू को को छन् भन्ने प्रश्न त्यसमा जीवित छ। अनि त्यसपछि अर्को विषय के छ भने अपराधको मात्राको प्रश्न पनि जीवित छ, अपराधको मात्राको प्रश्न पनि जीवित छ। त्यसकारण यी सबै फ्याक्टरहरूले के गर्छ, के गर्यो भन्नुहुन्छ भने अब नगरी नहुने,
नगरी नहुने हो या सत्तामा भएको बेलामा चाहिँ दुई तिहाईको सत्तामा अथवा ठुला पार्टीहरू मिलेको बेलामा चाहिँ अब यही मौका हो भन्ने
त्यो होइन, होइन होइन, त्यसमा त्यो होइन, त्यो होइन। जस्तो त्यसमा के हो भन्नुहुन्छ भने यसमा तपाईँले भनिएका प्रधानमन्त्रीको प्रतिशोध साध्नुपर्ने अवस्था छैन।
बचाउनु खोज्नु भयो।
प्रधानमन्त्रीज्यूले चाहिँ नि यसलाई बचाउन खोजेको होइन। प्रधानमन्त्रीको कामै के हो भन्नुहुन्छ भने राज्यको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार प्रधानमन्त्रीजीको काम के हो भन्नुहुन्छ भने कानुन कार्यान्वयन गर्ने हो। भ्रष्टाचार निवारण ऐनले गरेको परिभाषा मुताबिकका क्रियाहरूको बारेमा कानुन बमोजिम त्यो विषयमा अनुसन्धान भएको छ कि छैन, मुद्दा दायर भएको छ कि छैन भन्ने प्राइमेरी कर्तव्य चाहिँ प्रधानमन्त्रीको कर्तव्य निर्वाह गर्दा
प्रधानमन्त्रीले कानुन, मैले रोकेँ, प्रधानमन्त्रीले कानुन कार्यान्वयन गरेको जस्तो लाग्छ र हजुरलाई?
होइन। अपराध अनुसन्धानको विषय त प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र पर्छ नि त, गर्नु हो होइन, त्यो विषयमा गर्नुभयो।
गर्नुभयो, कार्यान्वयन गर्नु भएको छ?
अब अरू विषयका विषयमा छुट्टै छलफल गरौँला, त्यो विषयमा उहाँले कानुन कार्यान्वयन गरेको अवस्था हो।
उहाँहरू यहाँ बाहिर के छ भने नि, उहाँहरू दुवैजना कुनै समय नेकपा एमालेमा हुनुहुन्थ्यो। माधव कुमार नेपालले नेकपा एमाले फुटाएर समाजवादी पार्टी खोल्नुभयो। त्यसको रिस चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पोखिराख्नु भएको छ। मौका यही नै हो, अब उहाँलाई जेल हाल्नुपर्छ र समाजवादीलाई आफ्नो पार्टीभित्र मिलान गर्नुपर्छ भन्ने उद्देश्यले माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान लगाएर मुद्दा चलाइएको हो भन्ने कुरा चलिरहेको।
होइन, त्यो त दूषित त्यो भनाइ चाहिँ के हो भने मैले अघि यसको उत्तर दिइसकेँ। अपराध शास्त्रले परिभाषा गरे अनुसार आरोपित व्यक्तिका मतियारहरूले बोल्ने भाषा पनि त्यही हो। अघि आरोपित व्यक्तिले बोल्ने भाषा भयो, अहिले गरेको तपाईँले गरेको प्रश्नको उत्तर के हो भने आरोपित व्यक्तिका मतियारहरूले बोल्ने भाषा, सहयोगीहरूले बोल्ने भाषा, उसका दलालहरूले बोल्ने भाषा, उसका दासहरूले बोल्ने भाषा हो त्यो।
भनेपछि
तर यो विषय के हो भन्नुहुन्छ भने माधव नेपालका निमित्त अत्यन्तै स्वर्णिम अवसर हो,
स्वर्णिम अवसर कसरी
स्वर्णिम अवसर माधव नेपालका लागि अत्यन्तै ठुलो स्वर्णिम अवसर। बयान दिएको हो,
हो
त्यो विषयमा छलफल भएको क्याबिनेटमा भएको हो।
भएको हो?
अनि त्यो विषयमा के के भएका हुन्, ती विधि सम्मत हुन् कि होइनन्, कानुन सम्मत हो कि होइनन्, संविधान सम्मत हो कि होइनन्, संसदीय व्यवस्थाको प्रधानमन्त्री कार्यप्रणाली मुताबिक हुन् कि होइनन्, कार्यविभाजन नियमावली मुताबिकको क्रिया हो कि होइन भन्ने प्रश्नको चाहिँ सेतो कागजमा जसरी चाहिँ नि के अरे सेतो लुगामा जुन दाग छ कि छैन भन्ने जुन परीक्षण हुन्छ नि, माधव नेपाल अहिले त्यो परीक्षणमा छन्। त्यस कारणले माधव नेपाललाई प्रतिशोधपूर्ण लगाइएको अभियोग हो या माधव नेपालको क्रिया मुताबिकको अभियोग हो, क्रिया मुताबिकको अभियोग हो भन्ने विषय चाहिँ जसले लगायो भन्ने विषयले त्यसले पुष्टि गर्ने अवस्था। म पूर्ण रूपमा निर्दोष छु, मसँग प्रतिशोधपूर्ण तरिकाले लगाइएको हो भन्नेको पुष्टि गर्ने आधार त के अरे तपाईँको चाहिँ माधव नेपालसँग जीवितै छैन।
तपाईँले
त्यस कारणले यो प्रधानमन्त्रीले चाहिँ नि यसलाई प्रतिशोधपूर्ण तरिकाले चाहिँ अभियोग लगाए भन्नुभन्दा पनि माधव नेपालका निमित्त यो अत्यन्त ठुलो स्वर्णिम अवसर हो। किन त्यो अवसर के अरे त्यो चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भने म निर्दोषिता स्थापित गर्ने अवसर हो। त्यो त धेरै कम मान्छेले त्यो अवसर प्राप्त गरेका छन् नि नेपालको कन्टेक्स्टमा,
नेपालमा गल्ती नगरेको मानिसले न्याय पाएको र म निर्दोष छु भनेको अवस्था छ र भने
होइन? त्यतिसम्म हामी नकारात्मक, त्यतिसम्म हामी चाहिँ के अरे तपाईँको चाहिँ नि प्रतिशोधपूर्ण, आग्रही र पूर्वाग्रही ढङ्गले हेर्नु हुँदैन, हेर्नु हुँदैन, हेर्नु हुँदैन।
होइन। मैले पूर्व तरिकाले मैले प्रश्न गरिरहेको छैन, म उदाहरणै दिन्छु, म हजुरलाई उदाहरण दिन्छु।
हामी कहाँ सुन्नुहोस्, सुन्नुहोस्, होइन एक दुईवटा उदाहरण त आउला। हामीसँग संविधान पनि जीवितै छ भनिएको छ, हामीसँग संसद पनि कुनै न कुनै प्रकारले अब त्यहाँ बस्ने कर्ताहरू कुन कुन ढङ्गका छन्, कुन कुन स्तरका छन्, कुन कुन मापदण्डका छन्, त्यो विषयको विषयमा छुट्टै चर्चा गरौँला। तर राज्य त छ, संविधान त छ, न्यायालय पनि छ। हो, तपाईँले भन्न खोजेका विषय कुनै न्यायाधीशहरू त्यस्ता होलान्, कुनै त्यस्ता न्यायाधीशहरू राजनीतिक दलको आवरणमा एउटा के अरे राज्यको चाहिँ तलब भत्ता खाइदेऊ न त भनेर त्यो आसक्तिले त्यहाँ चाहिँ पदस्थापनामा बसेका व्यक्तिहरू पनि होलान्। यसको अर्थ यो होइन कि त्यहाँ काबिल व्यक्तिहरू छैनन्, योग्य मान्छेहरू छैनन्, दक्ष मान्छेहरू छैनन् भन्ने होइन। त्यो अर्थबाट पनि हेरिँदो हुँदैन। कहिलेकाहीँ के हुन्छ भने हिलोमा पनि कमल फुल्छ भन्ने कुरा पनि विश्वास राख्नुपर्दछ। तितोले पनि औषधिको भूमिका निर्वाह गर्छ भन्ने विषय
तर त्यो त आम नागरिकलाई विश्वास नै रहेन।
होइन। न तपाईँले यसो त्यो विश्वास रहेन भन्ने होइन। केही तथ्यहरू यस्ता तथ्य छन्, केही तथ्यहरू यस्ता छन् त्यहाँ न्याय छ भन्ने कुरा पनि स्थापित गर्छ। जस्तो तपाईँको चाहिँ रवि लामिछानेकै विषयमा चाहिँ हो, म भन्दैछु, रवि लामिछानेकै विषयमा पनि के भयो भने न्याय जीवितै छ।
हो, म यही विषय
मैले प्रारम्भका दिनमा भनेको होइन।
कसरी न्याय जीवित छ रवि लामिछानेको विषयमा?
सुन्नुहोस्, मैले किन भन्नुहुन्छ भने रवि लामिछाने कसरी निर्दोष हुन्छ,
दोषी हुन्?
कसरी होइन? तपाईँले त्यो सुन्नुहोस्, उसको पार्टीको होइन, अरूको विषयमा छोडिदिउँ।
जस्तो यसो गरौँ, त्यसो भए यसरी त कुरा गरौँ न हामीले।
तपाईँ हामीले यसो विषयमा अनावश्यक डिस्कस गर्नुपर्ने आवश्यक छैन। उसैको पार्टीका सांसदले केमा हस्ताक्षर गरे? प्रतिनिधि सभामा सहकारी ठगका विषयमा बनेको के अरे समितिमा उसैका पार्टीका सदस्यले, मान्य सांसदहरूले के तिनीहरूले नेपाली बुझेनन् भन्ने मान्नुहुन्छ?
समितिमा चाहिँ
तपाईँ हामी स्वीकार गर्छौँ त्यो नेपाली बुझेनन् भन्ने? के लेखिएको छ त्यो वाक्य? सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन, देखिएन।
देखिएन।
सुन्नुहोस् है वाक्य। तिनीहरूको हैसियत के हो? सांसद हो कि होइन?
हो
कानुन तिनीहरूले बनाउने हो कि होइन?
हो,
कानुन बनाउने मान्छेले प्रत्यक्ष संलग्नता देखिएन भन्नुको अर्थ के हुन्छ?
अप्रत्यक्ष रहेछ,
अप्रत्यक्ष संलग्नता रहेछ भनेर त हस्ताक्षर गरेर त्यसै हस्ताक्षरबाट के अरे अभियोजन के अरे अनुसन्धान सुरु भएको छ।
प्रतिशोध पनि छ एक किसिमले।
कसले प्रतिशोध?
किन एकछिन कुरा गरौँ, एकछिन यसरी पनि कुरा गरौँ न हामी।
अनि उसैले सही गर्ने। तपाईँले सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो
ल ठिक छ, दोषी भए अहिले हिरासतमा अथवा जेलमा छन्, होइन, एकछिन छन्, उहाँ जेलमा अहिले हुनुहुन्छ, तर अन्य व्यक्तिहरू पनि त जोडिनु भएको छ त, खै त अरू व्यक्तिहरू पनि?
होइन होइन होइन, त्यो कसले
धनराज गुरुङ नेपाली काङ्ग्रेसका सभापति, लेखा समितिकी श्रीमती 10 लाखमा छुट्ने, यो न्यायतापूर्ण अथवा समानतापूर्वक छ त?
होइन हो, म भन्दैछु, म भन्दैछु, म भन्दैछु, म भन्दैछु, होइन, त्यो होइन, यसो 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 त्यसमा के बुझौँ तपाईँ हामीले भने एज अ होल राज्यको जीवनमा, एज अ होल राज्यको जीवनमा, तपाईँ हामी मान्छेको जीवनमा नभनौँ, अहिले चाहिँ मान्छेकै जीवनमा त्यो के अरे त्यो अवस्था आउने अवस्था सिर्जना भएको छ।
आम नागरिकले जुन न्याय पाउनुपर्छ त्यो पाएका छन् त?
एज अ होल राज्यको जीवनमा कहिलेकाहीँ राज्य के हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रै सन्दर्भमा पनि जङ्गबहादुर जस्ता यस्ता शासकहरू पनि यो मुलुकमा थिए, तर तपाईँले चाहिँ पद्म शमशेर जस्ता शासक पनि भेट्यौँ नि हामीले।
पृथ्वीनारायण शाह जस्ता राजा पनि भेट्यौँ, रणबहादुर शाह जस्ता राजा पनि भेट्यौँ, अनि राजा त्रिभुवन जस्ता पनि भेट्यौँ, राजा महेन्द्र जस्ता पनि भेट्यौँ है। के रहेछ भन्नुहुन्छ भने यो निर्जीवतालाई सजीवता दिने काम चाहिँ केले गर्छ भने पात्रले गर्छ, पात्रले गर्छ। त्यस कारणले दुर्भाग्यवश हामी ती पात्रहरू शासकीय योग्यतामा रहेको अवस्थामा हामी छौँ है त्यो। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हो, घडी चोर्नेहरू उन्मुक्ति पाछन्, बाख्रा चोर्नेले उन्मुक्ति पाछन्, के अरे नक्कली चाहिँ डिभोर्स गरेर चाहिँ सहकारीको जवाबदेही जिम्मेवार म होइन भनेका छौँ।
घटना नै त्यस्तै छ।
के अरे तपाईँको चाहिँ त्यो सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीका विषयमा त्यो विषय प्रश्न उठान भएको छ। त्यो मात्रै विषय होइन। राज्यका उच्च पदस्थापनमा जस्तो मैले तपाईँलाई बोल्ने बनाउँ, प्रभुराम शर्माको नागरिकताको बारेमा दिल्लीराम खनालजीले अहिले जिल्ला अदालतमा चाहिँ नि प्रभुराम शर्माको हैसियत देखाइदिनु भएको छ, उहाँको सम्धिको हैसियत देखाइदिनु भएको छ, हेर्नुहोस् है। अनि प्रभुराम शर्माले गरेका आम क्रियाकलापको बारेमा संसारका संयुक्त राष्ट्रसङ्घका के अरे अधिकांश देशमा पत्राचार गरिदिनु भएको छ। मेकानिजम त छ नि, थोरै समय मात्रै हो, त्यसको पनि हामी विरुद्धमा छौँ। एउटै कन्टेक्स्टमा हेर्न सकिएन आज, परिस्थितिले दिएन। यसको अर्थ भनेको के हो भन्नुहुन्छ भने धनराज गुरुङको हकमा स्वीकार गरेको र रवि लामिछानेको हकमा मानेको भन्ने होइन है। फेरि
दोषी सबैजना
यिनीहरू इक्वल फुटिङमा छन् है, फेरि यिनीहरू इक्वल फुटिङमा छन्। आज एकै दिन कुर्दिनुहोस् न भने थोरै समय कुर्नुहोस् न, त्यो तलमाथि आजको भोलि, भोलिको पर्सि भन्ने विषय मात्रै फरक हो। त्यस कारणले यिनीहरूको हो, त्यसैका कारणले त तपाईँ हामी छौँ त, त्यसैका कारणले तपाईँले अहिले मलाई प्रश्न सोधिरहनु भएको छ, मैले जवाब दिइरहेको छु। त्यस कारणले हामीले त्यो अर्थमा बुझ्न म यहाँलाई निवेदन गरेँ। र जहाँसम्म रवि लामिछानेको विषयमा छ, त्यति अरू जति नहुनु पनि सक्छन् तिनी,
तर हुनु चाहिँ हुन्,
अरू जति नहुनु पनि सक्छन्, अरूभन्दा बढी पनि हुन सक्छन्, अरूभन्दा कम पनि हुन सक्छन्, हुन चाहिँ हुन तर यो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने दुर्भाग्यवश तपाईँ हामीहरू यो अर्थमा अत्यन्त अभागी छौँ कि, अत्यन्तै अभागी छौँ।
हुन चाहिँ हुन्। हो रवि लामिछाने
मैले रवि लामिछानेजीले पार्टी खोल्ने दिन, यिनीहरू रसमुल्लावादी हुन्, भुइँफुट्टावादी हुन्, यिनीहरू कठपुतली हुन्, यिनीहरूको वैचारिक दृष्टिकोण पनि छैन। यिनका एज अ होल हरकतले के गर्छ भने अपराधतान्त्रिक शासन प्रणालीलाई प्रवाह गर्न मद्दत पुग्छ भने मैले। अर्को पनि के भने उहाँहरूसँग शासकीय योग्यता छँदै छैन है भने। एकचोटि गुगल हेर्नुहोस् तपाईँ,
कुन आधारमा टेकेर
म भन्दैछु, म तपाईँलाई, तपाईँ एकचोटि गुगल हेर्नुहोस् र एआईमा पनि सोध्नुहोस्, कानुन कार्यान्वयनको सबैभन्दा माथिल्लो निकायमा बसेको मान्छे, तपाईँ अहिले अपराध अनुसन्धानको फाइल हेर्न पाइन्छ है पाइन्न भनेर एकचोटि नेपाल प्रहरीको सबैभन्दा तल्लो दर्जाको पदस्थापनामा बसेको व्यक्तिलाई सोध्नुहोस्, रवि लामिछाने संसदमा के भन्थे? फाइल खोलिदिउँ, फाइल खोलिदिउँ भन्थे। सबैभन्दा माथि बसेको मान्छे त्यो बोल्छ, सबैभन्दा तल बसेको मान्छे के भन्छ भने मेरो व्यावसायिकता भनेको अनुसन्धानको फाइल मिल्दैन भन्ने हो।
देखाउन मिल्दैन।
हो त्यो शासकीय योग्यताले हामी गबनमै, मैले त्यस कारणले तपाईँ हामी अभागी छौँ भन्यौँ। यद्यपि त्यसको विषयमा पनि हामी के छ भन्नुहुन्छ भने छलफल गर्ने अवसर प्राप्त गरेका छौँ।
ठिक छ। रवि लामिछाने अहिले दिल्ली बजार कारागार सरुवा हुन चाहन्छन् रे। यो सरुवा हुन यहाँ आउनुको कारण के देख्नुहुन्छ? किन आउन खोजिरहेका छन् जस्तो लाग्छ?
होइन, त्यो त अड्डासार हुन्छ, कारागार अड्डासार हो, त्यो अड्डासार सामान्य विषय हो। त्यो चाहिँ त्यो केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन।
के हुन सक्छ दिल्ली बजारमा आइसकेपछि? के हुन सक्छ? केही पनि हुँदैन। पार्टी चलायमान त हुन सक्ला नि।
होइन, पार्टी त्यो के त्यो पार्टी नै सजीव छ र त्यो पार्टी चलायमान हुने
पार्टीका सभापति हुन् रवि लामिछाने,
को हो? अनि सभापति त्यो म अहिले के अरे सहकारी ठगीमा चाहिँ नि सभापति, सहकारी ठगको सभापति हो।
सहकारी ठगको
त्यहाँपट्टि राजसभा भन्ने पार्टी नै होइन नि, कसरी यो पार्टी?
होइन। के हो यो चाहिँ?
पार्टी हुने भनेको के हो भन्नुहुन्छ, एउटा समूह हो, एउटा आपराधिक समूह हो त्यो राजसभा भन्ने।
रासोपा भनेको एउटा आपराधिक समूह हो।
तपाईँले याद गर्नु भएको छ त्यो एउटा पिएचडी गरेरले के भन्यो?
डाक्टर स्वर्णिम वाग्ले
त्यो पिएचडी गरे रहेछ त्यसले
किन गर्नुभएको?
संसदमा मुनरो डक्ट्रिनको बारेमा के भन्यो?
ए सर।
मुनरो डक्ट्रिनको बारेमा के भन्यो? बोल्छन् त्यसरी सांसदले? पिएचडी गरेका मान्छेले मुनरो डक्ट्रिनको बारेमा बोल्छ संसदमा?
के भनेर बोले? 1823मा राष्ट्रपति मुनरो राष्ट्रपति हुँदाखेरि के बोलेको थिए? बुझिएर छ अङ्ग्रेजी? अङ्ग्रेजी बुझिएर छ? के भनेको थियो तिनले भन्दा सुन्नुहोस्, अहिले पनि त्यहाँ गुगलमा हेरे हुन्छ, 4-5 वटा बुँदा भनेको थियो। के बोलेका थिए भन्नुहुन्छ भने अब हामी कम्पिटेन्ट भयौँ है, युरोपियनहरूले अब हामीलाई शासन गर्ने होइन, पश्चिमतिर यो पूर्वतिरको जुन भूमि छ अब तिमीहरू यहाँ आउने हैसियत राख्दैनौ, हामी कुनै त्यस्ता विषय रहेछन् भने हामी आफै मिलाउँछौँ। कुन कन्टेक्स्ट छौँ भने 1875, 76, 77, 78 को जुन अमेरिकन स्वतन्त्रताको सङ्ग्रामभन्दा पछाडि अब तिमीहरू हामीलाई शासन गर्ने हैसियत राख्दैनौ भन्ने कन्टेक्स्टमा बोलेको विषय दक्षिणतिरको अलि शक्तिशाली छ, त्यसले हेर्नुपर्छ भन्ने बुझाइ हो। त्यो चेतना, अनि त्यो चेतनाको भएको मान्छे कुनै एउटा समूहमा लाग्यो भने अनि त्यसलाई पोलिटिकल पार्टी भनिदिनुहुन्छ तपाईँ?
आम नागरिकले विश्वास गरेको छ?
वेयर is I भन्यो भने के भन्छन्? वेयर is I भन्यो भने के भन्छन्? एउटा भेडाहरूले एउटा गोठालोलाई चाहिँ यो गोठालो भनेर मानेको हुन्छ, नेता भनेर मानेको हुन्छ, भेडाले मान्छन् त्यसलाई नेता, तर गोठालो भनेर मान्छन्। कोही दुई चारजना गोठालाहरू, दुई चारजना शून्यवादीहरू, दुई चारजना अज्ञानताका महारथीहरू जम्मा भएर चाहिँ के अरे तपाईँ वेयर is I? I भने आइडियोलोजी हो, आइडियोलोजी हो। कहाँ छ राजसभाको आइडियोलोजी? के भन्दै थियो? अझ अर्को भन्नु, लाज लाग्ने कुरा,
भनिदिनुहोस् न।
विधान हाम्रो पार्टीको त चाहिँ के अरे तपाईँको चाहिँ विचारै कसैले बुझेको छैन भनेर विचारै कसैलाई थाहा छैन, विधानै पढ्यो। विधान भनेको के अरे आइडियोलोजी प्रवाह गर्ने दस्तावेज हो। विधान भनेको स्ट्रक्चरल डकुमेन्ट हो, संरचनागत डकुमेन्ट हो, पदस्थापनको निर्धारण गर्ने डकुमेन्ट हो, कतिजना सदस्य हुन्छन् भन्ने के अरे दस्तावेज हो। त्यो विचारको डकुमेन्ट हो विधान भन्ने। अब त्यो चेतना छैन भने त्यो चेतना भएको यो उत्तराधुनिक कालको पोलिटिकल पार्टी भनेर तपाईँहरूले भनिदिनु भयो भने म फेरि
भनेपछि राष्ट्रपाको समाप्ति चाँडै नै छ।
त्यो उदय कहाँ छ र समाप्तिको कुरा गर्नुहुन्छ तपाईँले।
उदय त भयो, 21 जना सांसद भएका छन्, उदय भएको छैन र
कसले सांसद हुनु, हामी 21 जना जम्मा हुनु र 21 जनाले मानवीय चेतना अनुरूपको काम गर्नुको बिचमा फरक हुन्छ कि हुँदैन? गए त त्यही सांसद हुने त्यही रहेछ, आफ्नो पार्टीको सभापति पनि नेपालीको एउटा वाक्य नबुझ्ने सांसदको भूमिका रहेछ त।
भन्नु खोज्नु
रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता रहेनछ छैन भनेको अर्थ नबुझ्ने सांसदको भूमिकामा रहन्छ?
घुमाउरो पाराले चाहिँ
हुन्छ हुन्छ हुन्छ, तपाईँ भन्नुहोस् न, हुन्छ। त्यसकारण त हामीले के भनिराखेका छौँ भन्नुहुन्छ भने शासकीय योग्यताको प्रश्न खडा गरेका छौँ, शासकीय योग्यताको प्रश्न, शासकीय दक्षताको प्रश्न खडा गरेका छौँ, शासकीय नैतिकताको प्रश्न पनि खडा गरेका छौँ। जस्तो सहकारी ठगीको अभियोग लाग्ने भनेको शासकीय नैतिकता हो। त्यो त राजेन्द्र लिङ्गदेनजीले भने जस्तो भइगयो नि, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो, त्यसैले मैले गीता बस्नेतलाई सांसद बनाएको छु भने मिल्यो? त्यो मिल्यो मिलेन?
मिलेन, मिलेन।
म राजशास्त्रात्मक शासन प्रणालीको वकालत गर्छु तर चुनाव चिन्ह सूर्य लिएर लड्छु भनेर कमल थापाले भने जस्तो भयो भएन। त्यस कारणले यो शासकीय अनैतिकता हो, शासकीय अयोग्यता हो। तपाईँ हामीले कहिलेकाहीँ के गर्नुपर्छ भने विषयवस्तुका बारेमा मेरिटका आधारमा, तथ्ययुक्तताका आधारमा, वस्तुगत परीक्षणका आधारमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।